तर हामीले चाहिँ ओहो कता हो अङ्कल, ढुङ्गाहरू यहाँनिर कम, यस्तो अप्ठ्यारो थियो यहाँ पहिला, सबभन्दा अप्ठ्यारो।
बाफ्रे बाफ, झन् त्यो 4 वर्ष जति त हामीलाई यस्तो दुःख भएको नि त।
नपत्याउने खोलाले बगाउँछ भनेको त्यही हो क्या।
अनि नपत्याउने खोलाले बगायो त होइन त।
अनि हो नि, अब यसै ढिलो उसै ढिलो। किन बोलायो ब्रदरले?
बराक्षेत्र जानुहुने हजुर?
हेरौँ अब कहाँसम्म पुगिन्छ।
जान्छ जान्छ।
ल म फर्काउँछु है।
दर्शन गर्नु हुनुभएको हजुर?
होइन यसो भिडियो बनाएर फर्क्यौँ भनेको कस्तो रहेछ ठाउँ।
दामी ठाउँ।
ल बस्नु बस्नु। So hello everyone, welcome in the channel. So अहिले चाहिँ अब हामी यता बारा क्षेत्र एरियातिर छौँ होइन। सो यो चाहिँ तलपट्टि बगिरहेको चाहिँ कोशी नदी देख्दै हुनुहुन्छ तपाईँहरू है। उतातिर जानु मन त छ तर नजाने, झ्याउ लगाइरहेछ है, थकाइ लागिरहेछ। अब घर जाने हो, थोरै कामले आएको थिएँ कि म चाहिँ, कामहरू सकियो, काम सकेपछि चाहिँ अब हामी जानु आँटेको। सो यस्तै यस्तै भइरहेछ भिडियो। तेरिका चढ्नु पऱ्यो गाइस बाइकमा है, बाटो लामो छ है, घर पुग्ने तपाईँको त्यस्तै कति लाग्छ, 2 घन्टा जस्तो लाग्छ कम्तीमा होइन। बोर भइरहेको छु कि। ल हल्का यो पुलबाट म फेरि फर्किन्छु है। म जाने चाहिँ उल्टोतिर हो कि, लाइक जता गइरहेको छु नि त्यता जाने होइन, म यता पछाडि नै जाने हो। सो यहाँबाट हामी कुदेर कुदेर जान्छौँ होइन। सो जे होस् धरतीको पहिलो तीर्थस्थल भनेको यता बारा क्षेत्र धाम है। सो धेरै भएको त्यहाँ नगएको, तर त्यहाँ गइदिउँ न त है, गइदिउँ गइदिउँ, त्यहाँ गइदिउँ, धेरै भएको थियो नगएको, गइदिउँ है। अब यसै ढिलो उसै ढिलो। किन बोलायो ब्रदरले?
बराक्षेत्र जानुहुने हजुर?
हेरौँ अब कहाँसम्म पुगिन्छ।
जान्छ जान्छ।
ल म फर्काउँछु है। यो ब्रदरलाई पनि लैदिउँ न त बारा क्षेत्र है।
दर्शन गर्नु हुनुभएको हजुर?
होइन यसो भिडियो बनाएर फर्क्यौँ भनेको कस्तो रहेछ ठाउँ।
दामी ठाउँ।
ल बस्नु बस्नु।
फेरि विश्वकर्मा बाबा गाडीहरू जान्छ त, म रवानी गर्छु। झर्ना पनि छ।
के अरे अस्ति यता पहिरो आएर बाटो खतम भएको थियो है।
ओभर नि त्यतिखेर त 3-4 दिन बन्द भयो बाटो।
अनि यतातिर चाहिँ हल्का रिस्की नै छ कि ठाउँ चाहिँ, यतातिर बाटो चाहिँ रिस्की नै छ कि अलि।
हजुर अब रिक्सी छ नि त, कोही झरेको हेर्नु न, माथिबाट भिर काट्ने रे
त्यही त ढुङ्गा, ढुङ्गाहरू झरिरहेको हुन्छ, पानी त पर्नै हुँदैन कि यो ठाउँ कस्तो चिप्लो हुन्छ।
हो नि।
यो ढुङ्गाहरू यत्रो ठुल्ठुलो ढुङ्गा छ।
यो त तपाईँलाई रोकिएको भन्नु नि, यसले गर्दा त 5 वर्ष हामीले दुःख भयो नि।
यतातिरको व्यक्तिलाई त धेरै गाह्रो छ नि तपाईँको यहाँ अब पानी पर्नै हुँदैन, पानी पऱ्यो कि भुसभुस भुसभुस झरिरहेको हुन्छ।
अनि पानी पऱ्यो कि सकिगयो हो नि।
अस्ति त मान्छे नि बित्यो होइन।
3-4 जना बित्यो नि,
त्यही त त्यही त।
नानी र आमै बित्यो, यो बाउ र नानी होला।
हो बाउ र नानी बित्यो,
अनि फेरि बाइक र दुधवाला गयो,
गयो।
3-4 जना गयो।
त्यो एकजना अस्ति भर्खरै दुध बोकेको एउटा दाइ चाहिँ उता झरेको रहेछ है, सोलुखुम्बुतिर कि कतातिर पनि झरेको रहेछ कि त्यस्तरी नै
यो पनि हो, यहाँ पनि गयो त एउटा खरे खोला हो कि दाइ, मान्छेले पत्याउँदैन यो खोला।
हो है। पत्याउँदैन मान्छेले, पत्याउँदैन, त्यो झ्याप्पै आउँछ।
हजुर पत्याउँदैन, यो खोला तरिहाल्छु, यति तरेपछि म कहाँ पुग्नुपर्छ भन्छ कि लास्टमा त्यो खोलाको पानी नाप्नु सकेको हुँदैन क्या।
पुग्यो। नपत्याउने, त्यही त, नपत्याउने खोलाले बगाउँछ भनेको त्यही हो क्या।
अनि नपत्याउने खोलाले बगायो त होइन त।
अनि हो नि,
अब त्यो यत्रो आउने खोला त्यतिखेर कत्रो आएको थियो, उसले सोच्यो म तरिहाल्छु, स्ल्याबमा दाइ टुङ्गो हुन्छ भन्नु त,
आइदिन्छ। स्ल्याबमा तपाईँको त त्यो लेउ लाएर बसेको हुन्छ, चिप्लिहाल्छ।
खुलित्त जान्छ त्यहाँनिर
झन् त्यसमाथि अब
धान पानी डिस्ट्रिक्ट के भन्छ लङ भएको भए पो लै पनि भन्नुहुन्छ, मान्छे 12 फिट पनि हुँदैन।
अनि त्यसको चौडाइ पनि छैन, झन् त्यो स्लोप बनाएको हुन्छ हल्का यस्तो बग्ने,
अनि पुरै स्लोप छ, त्यस्तोमा लेउ कुदेको तपाईँले सही भनेको लेउ हुन्छ त्यहाँनिर।
लेउ हुन्छ। त्यसमा
अनि त्यो बाइक त तपाईँलाई त्यत्तिकै पनि पानीको उसले चढाइहाल्छ नि।
त छुस्सो ब्रेक त हान्नै हुँदैन, छुस्सो ब्रेक हान्यो कि प्लाटे।
ब्रेक त हान्ने अटो तेर्सो काटेर जान्नेले चाहिँ छड्के गर्छ, नजान्नेले चाहिँ सिधा गर्छ।
हो, हामी यहाँ पहिला पहिला आउँदाखेरि चाहिँ जस यहाँ डोजरहरू चाहिँ स्ट्यान्ड बाईमै हुन्थ्यो कि,
स्टाइल अनि राख्नै पर्छ त।
राख्नुपर्छ नि त,
त्यतिखेर त भन्नुहुन्छ आज एकछिनमा पानी पऱ्यो, एकैछिनमा रोग पनि छ, यो सबै झर्ने ठाउँ।
रोकिने एकछिनमा फेरि। अनि ढुङ्गाहरू हो क्या।
यहाँनिर मेरो एउटा चप्पल गुमेको छ, यो हिँडेको म, अनि यो जम्मै झरेर।
ए है, अनि तपाईँको गाउँघर चाहिँ यतै हो?
घर यतै हो, म तल झरेको सानो कामले।
ए ए ए तर धन्न यतातिर टेम्पू चलाएर चाहिँ अलिकति सजिलो चाहिँ भयो क्या तपाईँहरूलाई। तर त्यो टेम्पूवालाहरूलाई नि मान्नुपर्छ नि, यस्तो डेन्जर बाटो। पहिला त तपाईँको एउटा टेम्पूभन्दा धेरै छिर्ने ठाउँै थिएन कि उतातिर।
हो नि, यतातिर चाहिँ थिएन, यता एउटा गाडीले पनि ब्याक गर्नुपर्ने त्यस्तो छ।
अनि तर तपाईँलाई मैले लिफ्ट दिन लेखेको रहेछ के, त्यही भएर म त्यहाँबाट फर्केको।
ए
अब म चाहिँ खास त्यो पुलबाटै अब फर्किन्छु सोचिरहेको थिएँ, अनि होइन यहाँसम्म आइसकेपछि ल एकचोटि गइदिउँ न त, अस्ति नै भयो पहिरो सहिरो आएको थियो, अब त बाटो।
ए जाउँ न भन्ने। तर राम्रो गर्नुभयो भने तपाईँलाई त्यो भिडियो मात्रै होइन, तपाईँलाई बडा भगवान्ले बोलाएको हो क्या।
अँ अँ हो त्यही त, त्यही त।
यो बडा भगवान्को दरबार हो नि त यता। यो चाहिँ तपाईँलाई अब जुरेको राम्रो हो क्या खास।
अँ हो।
एकचोटि केही नगरे पनि गएर आउनु नि सबैभन्दा ठुलो कुरो हो क्या।
पुग्नु भनेकै ठुलो कुरो हो कि। एक बारको जिन्दगीमा होइन मरेर लानु केही छैन, अब ट्याक्क
कति जान्छ र होइन, भगवान्को पाउ परेर आउनु त भाग्यमानी
हो त। उहाँ कति मान्छेहरू यो ठाउँहरू आउन नपाएर होइन कति टाढा टाढाबाट आइरहन्छ।
हो नि। कति
यो ठाउँमा पनि डेन्जर दायाँ बायाँ जम्छ नि माटो, ढुङ्गाहरू यहाँनिर कम, यस्तो अप्ठ्यारो थियो यहाँ पहिला, सबभन्दा अप्ठ्यारो।
बाप रे बाप, कति 4 वर्ष जति त हामीलाई यस्तो दुःख भएको नि त।
यहाँ त लास्ट अप्ठ्यारो थियो।
हो
अब नेपाल अब हेर्दा यस्तो राम्रो छ, अब त्यही विकासहरू चाहिँ अलिकति गतिलो तालले भएन भने त्यही त हो नि, भत्किहाल्ने त हो नि।
भत्कि त हाल्छ
ऊ यहाँ हेर्नु न, यहाँ रोड बनाएको पिच रोड छ होइन, त्यसलाई औँलाले नाप्यो भने पनि एक औँलामा यति पनि हुँदैन क्या त्यो।
हाम्रो देशमा नि। मैले यति कुरा बिर्सेँ, अस्तिको जिएनजीको जुन आन्दोलनमा छ नि, जुन आन्दोलन भयो नि, तपाईँलाई त्यत्रो भयो होइन, तर हाम्रो नेपालमा यत्रो 303 करोड कतिको आबादीमा एकजना यार अश्लील तरिकाले नेता निक्लिनु सकेन यार।
अँ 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 त्यही त, त्यही त, असली नेता हो।
दुःख मलाई त्यहाँ लागेको क्या, यत्रो 3 करोड त छौँ नि हामी होइन,
अब छ नि, अब त्यत्रोमा पनि एउटा असली नेता निस्किन सकेन के।
अश्लील नेतै निक्लिनु सकेन क्या।
अँ
मलाई त्यसमा चाहिँ दुःख लागेको, बाबारे के भएर चाहिँ यस्तो भएको। राजनीति चाहिँ खेल्नु नजानेको त होइन, मान्छेले हो खेल्ने होइन, तर नीति नियम पुऱ्याएर अश्लील तरिकाले गर्छु भनेर चाहिँ छैन क्या।
अँ हो, छैन छैन।
सबै संसद भवन बाहिर विरोध गर्ने, भित्र पुगेपछि के भन्छ बोल्नै नसक्नेहरू, अनि के गर्ने त्यो
अँ बोल्नै नसक्नेहरू के, नत्र त भन्ने भए त सबै काम त सकेकै हो नि।
काम कति छिटो सकिन्छ नि त होइन।
अँ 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 तपाईँको
अब सांसदहरूले सुनेको हुँदैन त्यो कुराहरू, कति काम त उनीहरूलाई थाहा नै छैन।
गर्नुपर्ने काम त उनीहरूले सबै भ्याएर अन्तिमको बेलामा चाहिँ सकेन के, जस्तै कि अँ
अनि त्यहाँनिर भन्यो नि ट्याक्कै जिएनजीको हाम्रो भनौँ न प्याजीहरू सँगै त हो।
अँ अँ
अनि तपाईँलाई यत्रो मुजी देशको घोटाला गरेर बस्ने मुजी सक्छ, तपाईँले किन गरिराख्नु भएको छ, किन बचाइराख्नु भएको छ?
अँ
तेरो छोरा मार्दै भए मुजी अतिस भनेर भनेपछि नमस्ते कि नमस्ते गर होइन, त्यसको के भन्छ उसले
त्यही त। अँ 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 अहिले गृहमन्त्रीले नि भन्यो नि, गृहमन्त्रीले नि के भन्यो भने मैले हेरिरहेको छु को पछाडि पछाडि अगाडि अगाडि अहिले चुमुक चुमुक गरिरहेछ, अब सबैलाई तल आउने बेला आइसक्यो भनेर गृहमन्त्रीले नि भनिसक्यो नि त।
गृहमन्त्रीले त भन्नै पर्छ, गृहमन्त्री भयो मेन चाहिँ हाम्रो
अँ किनकि फेरि सलबलाइसक्यो के, पुरानो नेताहरू फेरि सलबलाइसक्यो नि त।
आउँछ। किन भन्दाखेरि नि तपाईँलाई यिनीहरूले मर्दा यिनीहरूले एक दिन आज भोलि जस्तो मर्नु छ नि, आज जस्तो राजीनामा दिएन भन्दाखेरि पनि दिँदैन क्या।
अँ अँ दिँदैन दिँदैन, त्यस्तो जबरजस्ती तरिकाले
जबरजस्ती बुथ मुजी खोसेर धाधाली गरेर मुजी जित्नु भनेको अनि के हो त?
अँ जितेको छ, अनि
बुथ त्यही पनि क्याप्चर गरिदिएर गोली अझ त्यो हानेको उयसमा त राइफल लगाएर मुजी पुलिसहरू बसिरहेको छ भने के गर्नु?
बुथै क्याप्चर गरेर अँ त्यही त, हानिदिन्छ, कानुन छ, हान्न पाइन्छ।
हानिदिन्छ त्यहाँनिर बुथ छुयो भने। कानुन छ, उनीहरू कानुन पाउँछ, बुथ हान्दा बुथ उयो गर्यो भने गोली चलाउनु पाउँछ नि।
अँ त्यही त, पाइहाल्छ नि। अब त्यस्तो गरिरहेछ अब यस्तो के पुलिस पनि उनीहरूकै, पावर पनि उनीहरूकै।
त्यही त, अब जस्तो कानुन चाहिँ हामीलाई मात्रै छ क्या, कानुन उनीहरूलाई छैन।
अँ सोझो साझो जनतालाई मात्रै हो है कानुन भनेको, उनीहरूलाई त सुरक्षा हो कानुन भनेको त, उनीहरूको त सुरक्षा, उनीहरूलाई जोगाउने, उनीहरूले जेसुकै गरोस् तर हामीले चाहिँ ओहो कता हो अङ्कल।
उनीहरूलाई त केही छैन, सुरक्षा हो।
बुढाले तर लेन चाहिँ सिकाइरहेको थियो है छोरालाई यताबाट आ भनेर, तर छोराले फेरि पहिल्यै घुम्ती च्याप्दो रहेछ।
कहाँ हो हजुरको घर चाहिँ?
मेरो अहिले चाहिँ यता बसाइ चाहिँ इटरी नजिक नजिकै हो।
हजुर हजुर, तपाईँ लङटुरै हिँड्नुभयो, काठमाडौँ हिँड्नुभयो?
होइन होइन, म चाहिँ जस आइरहेको छु यतातिर चाहिँ धरान चाहिँ आइरहेको छु।
ए
मेरो त्यो बाइक बनाउने त्यो के अरे बाइक साइक धुने त्यो एउटा मेसिन छ कि गनवाला, त्यो गन चाहिँ बिग्रेको थियो, त्यो इटरीमा छोडेर अनि यता धरानतिर आएको छु। अब जाँदा लिएर जानु पर्ला नि।
ए
ल अब आइ त हाल्यो त।
आइसक्यो, तपाईँलाई म देखाइदिन्छु ल।
अँ होइन मैले देखाएको छु, अँ देखाएको छु म यसो एउटा दुइटा।
देख्नु भएको छ? यसै रोकिदिनु मेरो घर यहाँ।
ए ल, ए हजुरको यही हो।
यही हो।
ल ल होइन भेट हुन्छ।
ल धेरै धेरै धन्यवाद, आउँदाखेरि भेट्नु होला।
अँ ठिक छ, ल राम्रोसँग बस्नु है त।
म पनि एउटा भनौँ न।
ल
हुन्छ।
ल साथीहरू, बहिनीले कपाल कोर्दै थिइन्, कस्तो जस एकछिन राम्रै गफ गाफ हो है। साथीलाई पनि यहाँसम्म छोडियो अनि अब यहाँसम्म आइयो है। सो बारा क्षेत्र भनेको साथीहरू यही हो। फर्स्ट टाइम यो गाडी चाहिँ कुनै तीर्थस्थल पुगेको भनेको यहीँ हो है। यताबाट हालौँ न है, टक्क लाएर सेफ पारामा होइन। सो बाइक चाहिँ वहीँसम्म जान्छ कि उतैसम्म जान्छ। यो भिडियो राम्रै आइरहेछ होला है, क्वालिटी राम्रै आइरहेछ। ल तपाईँहरू देख्न सक्नुहुन्छ है बारा क्षेत्र धाम। ल अब हल्का फुल्का यतातिरको भिडियोहरू बनाउँछु अनि म चाहिँ चल्छु है। तर बाइकको चाहिँ नर्मल साउन्ड के ढुक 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 राम्रो आइरहेछ यार। तर ओइ यहाँ तल हाल्दैन झुक्केर है। ल अल the way. ए अहिले चाहिँ रङ रोगनको कामहरू भइरहेछ साथीहरू है, पुरा रङ रोगनको कामहरू भइरहेको रहेछ। हामी बाइक चाहिँ यतातिर उतासम्मको सिन तपाईँहरूलाई देखाउँछु, त्यहाँबाट फर्काउँछु है। उतातिर फेरि धेरै फराकिलो ठाउँ छैन, बाइकहरू फर्काउनै अप्ठ्यारो हुन्छ, तर त्यो सिन देखाइदिउँ भनेर मात्रै हो। यताबाट झोलुङ्गे पुल जाने ठाउँ रहेछ है। वा हेर्नु न कस्तो दामी देखेको है। ऊ त्यसमा मात्र हो कि बारा क्षेत्र मन्दिर खानेपानी तथा सरसफाइ भुक्तानी समितिको यहाँ रहेछ। ल प्रहरी चौकी यहाँ रहेछ नि त, प्रहरी चौकी बारा क्षेत्र यहाँसम्म आइयो है हामी। ल भिडियो हेर्दै गर्नु होला एकछिन, अब हामी यता भित्र पनि जान्छौँ है। ल यहाँ अब काठसाट बटुलेर बेलुकाको खानासाना पकाउनलाई रेडी गर्दै हुनुहुन्छ होला सकभर। अलि अगाडि राखौँ न है, यहाँनिर राखौँ, यसो छिरौँ भित्र है, अनि फर्किनु पर्ला यसो हेरेर। ल है त। ल साथीहरू, अहिले चाहिँ अब हामी बारा क्षेत्रमा चाहिँ गइरहेको छौँ है त। सो यो चाहिँ संसारकै पहिलो तीर्थस्थल रहेछ क्या। सो धरतीको पहिलो तीर्थ बारा क्षेत्र धाम है। अब हामी यसो भित्र प्रवेश गर्दैछौँ। जुत्ता चप्पल राख्ने ठाउँ त्यहाँ रहेछ है। ल हेर्नु होला, अहिले चाहिँ पुरा यो मन्दिरहरूको चाहिँ पेन्टिङको कामहरू चाहिँ चलिरहेको रहेछ। दानपत्रहरू यहाँ छ, सूचना पार्टी त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ पहिला भनौँ न, पहिलाभन्दा चाहिँ आजभोलि चाहिँ प्रोटेक्सन चाहिँ राम्रो भइरहेछ कि। अब तीर्थालुहरूको लागि यसो बस्ने सस्ने ठाउँहरू होइन राम्रो छ है। अनि तलपट्टि चाहिँ जुन नदी किनार जाने बाटोतिर चाहिँ धेरै कटान भयो कि पहिला पालि। सो अहिले चाहिँ अब के छ कुन्नी, कटान त अहिले पनि कटान छ। तल चाहिँ बोटहरू चाहिँ उ त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। सो बोटको पनि रमाइलो मजा लिन सक्नुहुन्छ होइन बोटिङको। ल देखाइ नै हालेँ तपाईँहरूलाई। बारा क्षेत्र अतिथि गृह चाहिँ यहाँ रहेछ। यहाँ सुत्न र बस्न राम्रो व्यवस्था छ है भनेर त्यहाँ लेखेको रहेछ होइन। ल हेर्नु ल यहाँको टेम्पलहरू है। अब यहाँ म चाहिँ अब प्रायः जसो आउन चाहिँ आइरहेको हुन्छु कि यसरी टेम्पोररी तरिकाले घुम्छु हिँड्छु अनि फर्किहाल्छु है। त्यस्तो हुन्छ नि ठुलै उद्देश्य लिएर चाहिँ म कहिले पनि आएको हुँदिनँ कि कुनै ठाउँ पनि, जस्ट हेर्ने के छ कसो छ है, तपाईँहरूलाई पनि देखाउने होइन, अनि फर्किने, मेरो कामै यति मात्रै हो अहिले तत्कालको लागि। ल हामी यताबाट छिरौँ। यहाँ पनि एउटा राम्रो छ कि फाउन्टेन जस्तो, तर यहाँ त्यही त हो नि, जहाँ पनि सुरुमा हो मात्रै हो क्या, बनाउँछ बनाउँछ लास्टमा चाहिँ अब त्यो कन्जर्भेसन गर्न सक्दैन, प्रिजर्भेसन गर्न सक्दैन है। यहाँको स्थिति नै, नेपालको स्थिति नै त्यही छ क्या। चाहिन चाहिँ सबै कुरा चाहियो रे, तर यसको चाहिँ रक्षा सुरक्षा होइन गर्न चाहिँ कठिन छ नि त।
ठाउँै यस्तो छ होइन, भौगोलिक बनावटै यस्तो छ, गाह्रो हुन्छ नि साथीहरू। सो अब चाहिँ हामी यो ठाउँबाट चाहिँ ठ्याक्क अरू अरू पनि टेम्पलहरू हेर्छौँ होइन। सो एउटा फोटो चाहिँ क्लिक गर्नु मन लाग्यो, तर माथिबाट गोप्रोबाट भइरहेछ होइन, त्यहीँबाट स्क्रिनसट गरौँला एउटा। ल हेर्नु, शिव मन्दिर रहेछ यहाँ चाहिँ, श्री गुरुवरा जय धरनी जयवरा पहिलो दर्शन, पहिलो दर्शन चाहिँ गाइज यहाँ रहेछ कि। ल हामीले चाहिँ दर्शन गऱ्यौँ। ल टेम्पल चाहिँ जस राम्रो छ है, एकचोटि घन्टी नि बजाइदिउँ, तर नरहेछ कि, उतापट्टिको नरहेछ है, त्यहाँ चाहिँ बनाउनु पर्ने स्थिति देखियो होइन। त्यही त हो नि, मान्छेहरू दर्शन गर्छन् होइन, बाहिरी बनावटहरूलाई रङरोगन गर्छन्, भित्रको स्ट्रक्चर के छ कसो छ मतलबै नै के, त्यो पनि हेर्नुपर्छ है। मेन भनेको यहाँको चाहिँ ढुङ्गा चाहिँ उठाउन सक्नुपर्छ क्या, हात छिराएर। सक्नुभयो ढुङ्गा उठाउन? ए देउताको त्यो लिङ्ग उठाउन सक्नुभयो त्यहाँ?
उठायो उठायो उठायो।
उठायो, ल ठिक छ, बलियो हुनुपर्छ जस मान्छे चाहिँ। नीलकण्ठ विष्णु भगवान्को चाहिँ यहाँ छ है साथीहरू, म तपाईँहरूलाई देखाउन चाहेँ होइन। विष्णु भगवान्को चाहिँ यहाँ पानी नरहेछ क्या, सरसफाइको लागि चाहिँ अहिले सुकाउनु भयो होला, कलर सलर गर्नुको लागि है। हामी चाहिँ यसरी टेम्पल भिजिट पनि गर्छौँ क्या कहिले कहिले। ल अब यताबाट अब हामी माथितिर निक्लिन्छौँ। सेवा आश्रम रहेछ यतातिर है, होम कुमारी घिमिरे। पढिदिउँ न नामहरू पनि, जसले धर्मावलम्बीहरूको लागि केही बनाउनु भएको छ भने। बारा क्षेत्र सेवाश्रम धर्मशाला पनि छ है साथ गाइज, यहाँ टेम्पल छ त्यहाँ है। त्यहाँ के हो, परेवाहरूको लागि त्यहाँ बनाउनु भएको रहेछ नि त सायद, परेवा उडाउने सिस्टम पनि होला कि के के हो। हेर्नु नि यो कस्तो दामी देखेको है, यो जुन छ नि दामी देखेको छ, यो ट्री पनि यस्तै बवाल देखिरहेछ। ल यस्तै यस्तै छ साथीहरू है, अब आउनु होला, हरेक मन्दिर दर्शन गर्नु होला है। अब हामी चाहिँ नर्मली यसरी नै आइन्छ, यसरी नै गइन्छ, त्यति साह्रो अब धर्म कर्म गर्नको लागि चाहिँ अब जे होइन महिला पार्टी धेरै चाहिन्छ कि गाइज, साथमा कोही महिला छैन नि त, म पुरुष मात्रैले कति गर्नु त नि होइन, म त पुऱ्याउने काम मात्रै गर्ने मान्छे हो नि त। कस्तो स्विट देखेको हेर्नु न, राजदरबार जस्तो कि ट्याङ ड्याङ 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 दामी देखेको है। यहाँभित्र रहेछ नि त एउटा परेवा। ल यस्तो यस्तो लेख्ने केरमेट गर्ने काम नगरिदिनु होला यार है। यस्तो वालहरू कस्तो कलर गरिरहेको थियो त्यहाँ, I love you के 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 लेखिदिएको छ, किसमा के के हो। ल है, यस्तो काम चाहिँ नगर्नु होला। सो यो सब भन्दै गर्दै अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होइन। सो सकभर म चाहिँ माथि गइनँ क्या, अब जुत्ता लगाएको छु होइन, जुत्ता खोलेर सबै ठाउँमा जानुभन्दा है यसरी सरलक्कै तपाईँहरूलाई मैले भ्यू देखाइदिइहालेँ। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला यो ठाउँहरू है। सो ठ्याक्कै अहिले घाम अब अस्ताउनु त अझै टाइम छ, बल्ल त 3 बजेर 25 मिनट गयो है, 3:25 भइरहेछ घडीमा। बारा क्षेत्र धरतीको पहिलो तीर्थ, कस्तो बवाल ठाउँ, कस्तो बवाल देशमा रहेछ त नि हामी, धरतीको पहिलो तीर्थ भएको ठाउँमा रहेछ हामी भनेपछि सोच्नु त हाम्रो देश कस्तो दामी रहेछ। अब हामीले हाम्रो देशलाई चाहिँ कति माया गर्नुपर्ने होइन, कति जोगाएर राख्नुपर्ने, कति स्पेसल रहेछ हाम्रो कन्ट्री, त्यो तपाईँहरूले बुझ्नुपर्छ है साथीहरू है। ल साथीहरू अब एउटा चाहिँ फोटो हानौँ ल यहाँनिर चाहिँ बारा क्षेत्र धाम लेखेको ठाउँमा है। ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। ल हेर्नु कस्तो दामी देखेको यो ठाउँ चाहिँ। के छ बाबु हालखबर? जुत्ता त दामी छ त तिम्रो त, मलाई मन पर्यो है। ल अब चाहिँ हामी निस्किन लागेको guys. So now we are going back. ल thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs all the way from Bara Kshetra धरतीको पहिलो तीर्थ। ल है, कस्तो दामी देखिरह होला है। ल फाइनली हामी हाम्रो बाइकमा आइपुग्यौँ है त। ट्याक्क लाएर।